अब 10 11 11 10 एसएलसी दिएपछि भनौँ अलि उमेर ठुलै हुन्छ अनि।
यस्तो अरू नानीहरू धेरै दगुर्न सक्छन् नि, त्यो बाबु दगुर्न सक्दैन। जता हिँड्यो उतै लोटेको लोटै, यिनीहरूमा सबैमा काटेर बाबु विपत्तै भएको छ। मैले बाबु बाँच्दैन कि भन्ने अवस्थामा पनि पुगेको थिएँ, तर मेरो बाबुलाई भगवान्ले बचाइदिनु भयो आजसम्म।
आफै पाएको बच्चालाई अरू थिच्न सकिन्छ?
बाबाले कहिले।
सचिन भाइ, तिम्रो बाउलाई छोडिदेऊ भाइ, छोडिदेऊ, कलौटेलाई छोडिदेऊ, आमासँगै बस भाइ। यो कलौटेले तिम्रो भविष्य बन्न दिन्न भाइ, बन्न दिँदैन।
आफ्नै आमाले डुबाइन् सचिन परियारलाई कालो डाममा, कलौटे भन्दै गाली आएपछि बुवाले के गरे यस्तो? दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ लक्ष्मण म्युजिक मिडियाको अफिसियल युट्युब च्यानलमा। दर्शकबिन भिडियो अन्तिमसम्म हेरी एक शेयरको साथमा एक लाइक अवश्य पनि गर्नुहोला। यदि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन उमेर 9 वर्ष, निर्दोष स्वभाव, हँसिलो अनुहार, बोलीचालीमा चञ्चलता र मिठास, गुल्मीका सचिन परियार अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। अहिले सचिनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा लिनका लागि तछाड मछाड गरेको देखिन्छ। सचिन परियारको बाबुले जेठी श्रीमतीलाई छोडेर अर्को श्रीमती भित्राएपछि उक्त श्रीमतीले माया नगर्ने भन्ने समाचार सार्वजनिक भयो र सचिनको बुवाले कान्छी श्रीमतीलाई पनि डर धम्की दिँदै आइरहेका कारण कान्छी श्रीमती मिडियामा आएर आफ्नो गुनासो व्यक्त गरिन्। दर्शकबिन यो भिडियो पुरा हेर्नुभन्दा पहिला सचिन परियार कोसँग बस्दा ठिक हुन्छ होला त? तपाईको अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। यति बेला सचिन परियारको बाबा तेजेन्द्र परियारकी जेठी श्रीमती अथवा सचिनकी आफ्नी आमाको भिडियो सार्वजनिक भएसँगै उनको परिवारको नरमाइला कथाहरू अर्थात् कालो करतुत यति बेला छताछुल्ल भएको छ। सचिनकी आमाको भिडियोसँगै कलौटे भनेर चर्चामा आएका अर्थात् चर्चामा रहेका बेला बखतमा विवादमा आइरहेका तेजेन्द्र परियार सचिनलाई आमासँग भेट्न दिइसकेपछि पछिल्लो समयमा सचिनको कमाईमा उन्मुख भई नयाँ नयाँ तरुनीसँग मोज मस्तीमा रमाएको उनकी कान्छी श्रीमतीले आरोप लगाएकी थिइन्। यति बेला फेरि सचिन परियारको परिवार विवादसँगै भाइरल भइरहेको अर्थात् भएको छ। यो सँगै सचिनका बाबाले आफू फेसबुक लाइभमा आएर आत्महत्या गर्न सक्ने भनेर विभिन्न मिडियाहरूमा सनसनीपूर्ण कुरा गरेका छन्। टिभीका पत्रकार जीवन पाण्डेले उनको कालो करतुतको पर्दाफास गरेपछि यति बेला सामाजिक सञ्जालमा निकै नै यो विषयमा तातेको छ। पत्रकार जीवन पाण्डेका अनुसार तेजेन्द्र परियारले धेरै नै हरकत गरेको र बसेको होटलको समेत बिल नतिरेको, साथै धेरै सम्झाइ बुझाइ गर्दा पनि टेरपुच्छर नलागेको यति बेला सार्वजनिक गरेका छन्। तेजेन्द्र परियार अर्थात् सचिनका बुबाले एक मिडियामा कुरा गर्दै आफूले बहुविवाह गर्नुमा आफ्नो गल्ती रहेको स्वीकार समेत गरेका छन्। तर धेरै दर्शकहरूले सचिन परियारको बुवालाई नराम्रो खालका प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। पहिले छोरालाई हेला गर्ने, अहिले छोरा भाइरल भएर कमाउन थालेपछि नाटक गर्ने समेत भन्दै आइरहेका छन्। गुल्मीको एक विकट जिल्लामा जन्मिएका सचिन परियारलाई प्राय यति बेला सबै नेपालीहरूले चिनेका छन्। पछिल्लो समय सचिनको आवाजमा टिकटक बनाउन नाम चलेकै कलाकारहरूले पनि लिपसिङ दिइरहेका देखिन्छन्। त्यही अन्तर्वार्तापछि काठमाडौँ आएका सचिनले इन्द्रेणी कार्यक्रममा उस्तै शैलीमा गीत गाएपछि सबैको मन समेत जितेका थिए। यति बेला तिनै सचिनले गर्दा अहिले उनीहरूले जीविकोपार्जन गरिरहेका छन् र एक गाँस खान पाएका छन्। उता सचिन परियारको बुवाले कान्छी श्रीमतीलाई तलाई घरबाट निकालिदिन्छु र चाहेपछि डिभोर्स पनि गरिदिन्छु भन्दा झनै यो समाचारको विवाद उत्पन्न भएको देखिन्छ। सचिन परियारलाई जन्म दिने आमाले छोरा सचिनलाई भेट्न नदिएको भन्दै गुनासो गरिरहेकी थिइन्, तर अहिले उनीहरू भेटेर पनि सचिनकी आमा गाउँ फर्किसकेकी छिन्। साथै सचिनलाई भेटेपछि उनी निकै खुसी भएकी थिइन्।
उता सचिनको बाबुले जेठी श्रीमतीसँग कहिले पनि भेट्न नदिने दाबी समेत गर्दै आएका छन्, अर्थात् आइरहेका छन्। दर्शकबिन, तपाई यस विषयमा के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई लाइकको साथमा एक सेयर अवश्य पनि गर्नुहोला। बाँकी फलोअप भिडियो ल्याएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। तपाई सबैको जय होस्। नमस्कार।
अब 10 11 11 10 एसएलसी दिएपछि भनौँ अलि उमेर ठुलै हुन्छ अनि
यस्तो अरू नानीहरू धेरै दगुर्न सक्छन् नि, त्यो बाबु दगुर्न सक्दैन, जता हिँड्यो उतै लोटेको लोटै यिनीहरूमा सबैमा काटेर बाबु विपत्तै भएको छ। मैले बाबु बाँच्दैन कि भन्ने अवस्थामा पनि पुगेको थिएँ, तर मेरो बाबुलाई भगवान्ले बचाइदिनु भयो आजसम्म।
आफै पाएको बच्चालाई अरू पिट्न सकिन्छ?
बाबाले कहिले।
सचिन भाइ, तिम्रो बाउलाई छोडिदेऊ भाइ, छोडिदेऊ, कलौटेलाई छोडिदेऊ, आमासँगै बस भाइ। यो कलौटेले तिम्रो भविष्य बन्न दिन्न भाइ, बन्न दिँदैन।
आफ्नै आमाले डुबाइन् सचिन परियारलाई कालो डाममा, कलौटे भन्दै गाली आएपछि बुवाले के गरे यस्तो? दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ लक्ष्मण म्युजिक मिडियाको अफिसियल युट्युब च्यानलमा। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी एक शेयरको साथमा एक लाइक अवश्य पनि गर्नुहोला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, उमेर 9 वर्ष, निर्दोष स्वभाव, हँसिलो अनुहार, बोलीचालीमा चञ्चलता र मिठास, गुल्मीका सचिन परियार अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। अहिले सचिनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा लिनका लागि तछाड मछाड गरेको देखिन्छ। सचिन परियारको बाबुले जेठी श्रीमतीलाई छोडेर अर्को श्रीमती भित्राएपछि उक्त श्रीमतीले माया नगर्ने भन्ने समाचार सार्वजनिक भयो र सचिनको बुवाले कान्छी श्रीमतीलाई पनि डर धम्की दिँदै आइरहेका कारण कान्छी श्रीमती मिडियामा आएर आफ्नो गुनासो व्यक्त गरिन्। दर्शकबिन, यो भिडियो पुरा हेर्नुभन्दा पहिला सचिन परियार कोसँग बस्दा ठिक हुन्छ होला त? तपाईको अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। यति बेला सचिन परियारको बाबा तेजेन्द्र परियारकी जेठी श्रीमती अथवा सचिनकी आफ्नी आमाको भिडियो सार्वजनिक भएसँगै उनको परिवारको नरमाइला कथाहरू अर्थात् कालो करतुत यति बेला छताछुल्ल भएको छ। सचिनकी आमाको भिडियोसँगै कलौटे भनेर चर्चामा आएका अर्थात् चर्चामा रहेका बेला बखतमा विवादमा आइरहेका तेजेन्द्र परियार सचिनलाई आमासँग भेट्न दिइसकेपछि पछिल्लो समयमा सचिनको कमाईमा उन्मुख भई नयाँ नयाँ तरुनीसँग मोज मस्तीमा रमाएको उनकी कान्छी श्रीमतीले आरोप लगाएकी थिइन्। यति बेला फेरि सचिन परियारको परिवार विवादसँगै भाइरल भइरहेको अर्थात् भएको छ। यो सँगै सचिनका बाबाले आफू फेसबुक लाइभमा आएर आत्महत्या गर्न सक्ने भनेर विभिन्न मिडियाहरूमा सनसनीपूर्ण कुरा गरेका छन्। टिभीका पत्रकार जीवन पाण्डेले उनको कालो करतुतको पर्दाफास गरेपछि यति बेला सामाजिक सञ्जालमा निकै नै यो विषयमा तातेको छ। पत्रकार जीवन पाण्डेका अनुसार तेजेन्द्र परियारले धेरै नै हरकत गरेको र बसेको होटलको समेत बिल नतिरेको, साथै धेरै सम्झाइ बुझाइ गर्दा पनि टेरपुच्छर नलागेको यति बेला सार्वजनिक गरेका छन्। तेजेन्द्र परियार अर्थात् सचिनका बुबाले एक मिडियामा कुरा गर्दै आफूले बहुविवाह गर्नुमा आफ्नो गल्ती रहेको स्वीकार समेत गरेका छन्। तर धेरै दर्शकहरूले सचिन परियारको बुवालाई नराम्रो खालका प्रतिक्रियाहरू दिँदै आइरहेका छन्। पहिले छोरालाई हेला गर्ने, अहिले छोरा भाइरल भएर कमाउन थालेपछि नाटक गर्ने समेत भन्दै आइरहेका छन्। गुल्मीको एक विकट जिल्लामा जन्मिएका सचिन परियारलाई प्राय यति बेला सबै नेपालीहरूले चिनेका छन्। पछिल्लो समय सचिनको आवाजमा टिकटक बनाउन नाम चलेकै कलाकारहरूले पनि लिपसिङ दिइरहेका देखिन्छन्। त्यही अन्तर्वार्तापछि काठमाडौँ आएका सचिनले इन्द्रेणी कार्यक्रममा उस्तै शैलीमा गीत गाएपछि सबैको मन समेत जितेका थिए। यति बेला तिनै सचिनले गर्दा अहिले उनीहरूले जीविकोपार्जन गरिरहेका छन् र एक गाँस खान पाएका छन्। उता सचिन परियारको बुवाले कान्छी श्रीमतीलाई तलाई घरबाट निकालिदिन्छु र चाहेपछि डिभोर्स पनि गरिदिन्छु भन्दा झनै यो समाचारको विवाद उत्पन्न भएको देखिन्छ।
सचिन परियारलाई जन्म दिने आमाले छोरा सचिनलाई भेट्न नदिएको भन्दै गुनासो गरिरहेकी थिइन्, तर अहिले उनीहरू भेटेर पनि सचिनकी आमा गाउँ फर्किसकेकी छिन्। साथै सचिनलाई भेटेपछि उनी निकै खुसी भएकी थिइन्। उता सचिनको बाबुले जेठी श्रीमतीसँग कहिल्यै पनि भेट्न नदिने दाबी समेत गर्दै आएका छन्, अर्थात् आइरहेका छन्। दर्शकबिन, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई लाइकको साथमा एक सेयर अवश्य पनि गर्नुहोला। बाँकी फलोअप भिडियो ल्याएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। तपाईँ सबैको जय होस्। नमस्कार।